हेलो एभ्रिवान, हेरिसकेँ नि।
के हो तर रिजल्ट चाहिँ के हो भने थाहा भएन नि त मलाई, थाहा भएन नि त मलाई। एउटा र हात दिएछ अब। One and half.
That is also positive.
Last time पनि यस्तै भएन र, अनप्लान भयो नि त,
दुइटै त दिइरहेको छ त। Hello everyone, Jojolappa, welcome or welcome back to my channel. आज चाहिँ बिहान बिहान म के गर्दैछु baby? Hello everyone, welcome or welcome back to my channel भन्दा आज चाहिँ म मेरो हस्बेन्डलाई प्र्याङ्क गर्न गइरहेको छु। एक्चुअली के भयो भने मेरो पिरियड चाहिँ अलिकति लेट भएको थियो 2-3 दिन। अनि त्यसपछि अनि मेरो दिमागमा चाहिँ एउटा आइडिया आयो, अनि प्रेग्नेन्सी टेस्ट, ल let's do pregnancy test. अनि हस्बेन्डलाई चाहिँ प्रेग्नेन्ट भयो भनेर प्र्याङ्क गर्नु पऱ्यो भनेर। मलाई पनि थाहा थिएन कि म प्रेग्नेन्ट छु कि छुइनँ भनेर होइन, तर अब कहिलेकाहीँ 2-3 दिन तलमाथि त भइ नै हाल्छ। अनि प्रेग्नेन्सी टेस्ट किट लिएर आएर टेस्ट गरेँ, which was negative. अनि मसँग चाहिँ मेरो फर्स्ट प्रेग्नेन्सीको प्रेग्नेन्सी किट अहिलेसम्म थियो कि, यसमा चाहिँ दुईवटा लाइन अलिकति देखाएको छु, तर it means it's pregnant होइन। अनि मेरो छोरीले अनि यो किट देखाएर म चाहिँ मेरो हस्बेन्डलाई प्र्याङ्क गर्न लागेको छु, pregnancy prank. So guys, keep on watching.
होइन?
मैले त हेरिसकेँ नि।
अब म हेर्छु, हेरेपछि तिम्रो फेरि अनुहार हेरौँ नि त, होइन होइन जस्तो लागिरहेछ मेरो बुढीले यो नाटक गरेर है। ल गाइज let's find out के हो तर रिजल्ट चाहिँ के हो भने थाहा भएन नि त मलाई। लाइन आयो भने पोजिटिभ कि नेगेटिभ?
छ्या, यस्तो छ अलरेडी बाउ भएकोमा दुईवटा आयो भने पोजिटिभ, एउटा आयो भने नेगेटिभ। अब के छ त?
एउटा र हात दिएछ अब। One and half.
That is also positive.
फेरि अब यो लास्ट टाइम पनि यस्तै भएन र, पछि गर्दाखेरि के भएको थियो?
दुईवटा आएको थियो।
ल अनप्लान भयो नि त, यो भयो भने त। लास्ट टाइम पनि यस्तै भएर मलाई विश्वास नलागेर फेरि गर्नु लागेको होइन।
अब लास्ट टाइम त्यस्तो, अब त किन खिचिरहेको मलाई नखिच्न।
मेरो रियाक्सन भन्दा तिम्रो reaction is more like a reaction
हे नखिच्नु न,
भएन यो।
कस्तो भएन?
रिटेस्ट
लास्ट टाइम पनि रिटेस्ट रिटेस्ट भनेर दुइटै त दिइरहेको छ त।
स्ट्रङ आउनुपर्छ होला नि त, होइन? अब एक दुई दिनमा फेरि खिच्ने हो।
बधाई छ,
बधाई छ बुढी, बधाई छ।
तुम बाप बन्ने वाले हो, कङ्ग्रेचुलेसन।
अब के भन्ने अब,
होइन, बाप बन्ने वाले होइन, अलरेडी अब सेकेन्ड चाइल्ड, कस्तो बाप बन्ने वाले हो भनेर।
तर फेरि एकचोटि रिकन्फर्म गर्नुपर्छ यो लास्ट टाइम जस्तै।
You are already father.
अब I'm not convinced.
कस्तो हो? अनि लास्ट टाइम यस्तै भएर अनि गरेको, अनि फेरि पोजिटिभ आएन।
अब यो टाइम नि फेरि गर्ने अनि फेरि पोजिटिभ आएछ नि, त्यसपछि 100% भयो नि त।
छ्या, कतिचोटि टेस्ट गरेर। We weren't prepared for this. Happy हुनु कि स्याड हुनु भयो भने?
लाइफ गिभ्स you surprises भन्छ नि। आउँछ दुईजना।
I don't know how to react भनेर।
मलाई झन् रियाक्सनै देखाउनु आउँदैन,
कति कपाल झर्दा
तर यत्तिकै मजाक मजाक गर्दा गर्दा
देख्दैन होला क्यामेरा त।
साँच्चीकै we got the results है। दुईवटा लाइन देखाइरहेछ। I wasn't expecting, she wasn't expecting यो कुरा चाहिँ।
अनि हिजो मात्रै हामी त्यहाँ साथीहरू ग्यादर भएर ल सबैजना ल अब सेकेन्ड चाइल्ड प्लान गर्नुपर्छ हामी सबैजना सँगै भन्दै सल्लाह गरेर त।
नभन्दै फर्स्टमा हामीले फिनिस लाइन पार गर्थ्यौँ, अरू सबैजना बरु अरूको चाहिँ पालो हुनुपर्ने।
जिन्तादेखि सुरु भनेको थियो नि त हामीले। लाइक खै ह्याप्पी पनि छु अनि अब अनप्लान भएर कस्तो कस्तो खै मिक्स फिलिङ्स आएर त्यो एक्सप्रेस गर्न सकिरहेको छैन, के गरौँ के गरौँ भइरहेको
Like both of us are ready भएको छैन अहिले खास भन्ने भयो यो फेजमा होइन। अब पछि अब बिस्तारै will plan भनेर चाहिँ सोचिरहेको थियौँ, र अहिले एट the moment चाहिँ we were not prepared for this.
म त रुमकै हाँसौँ
भन्नु नै पर्दा त सेकेन्ड बेबी प्लान गर्ने कि नगर्ने भन्ने नै हामी कन्फ्युजनमा थियौँ, के गर्ने, we still couldn't decide अहिलेसम्म।
कन्फ्युजन।
पहिला चिना देखाउँदाखेरि चाहिँ हाम्रो सुरुमै दुइटा बच्चा हुन्छ भनेर भनेर रहेछ कि। अब let's see, अब फेरि डक्टरलाई भेट्न जानुपर्ने भयो एकचोटि, अब प्रपरली के हो कसो हो कन्फर्म गर्नको लागि। हुन त अब अलिकति टाइम पनि छ, अझ एक दुई दिन we can wait होइन कन्फर्म गर्नु। त्यही हो।
अनि हाम्रो अब ट्रिप के गर्ने त, ट्रिप थाइल्यान्ड ट्रिप।
अब ट्रिपलाई त अब अहिले
ए यो त कहाँ ए यस्तो खस्काउनु हुन्न, यो काट्नुपर्छ। We aren't going anywhere. Crop crop cut. अनि हामी फर्स्ट टाइम हामी ल we are pregnant भनेर यस्तै यस्तै रियाक्सन थियो हामी दुईजनाको थिएन। म त उफ्रै थिएँ, नाचेको थिएँ होइन।
म चाहिँ होइन होला फेरि एकचोटि लिउँ भनेर भनेको थिएँ मैले।
लाइक दुईचोटि कन्फर्म गरेर पनि होइन, दुईचोटि कन्फर्म गरिसकेपछि चाहिँ बल्ल कन्भिन्स क्या। अब अहिले पनि त्यस्तै हुन्छ जस्तो छ, फेरि अर्को एकचोटि बेलुका टेस्ट गरौँ है भन्दैछ।
होइन, अब हार्ड लाइन आएको छैन नि त, त्यही भएर चाहिँ डाउट लागेको हो कि
सफ्ट लाइन क्लियरली देखिरहेको छु त, हार्ड लाइन नआयो नि दुइटा लाइन त।
खै अब। कङ्ग्रेचुलेसन्स जे भए पनि।
खै अब त्यो आफू प्रिपेयर नहुँदाखेरि त्यो
अब भन्ने नै भयो त अहिलेसम्म हामीले प्लान गरेको भन्दा चाहिँ सबै कुरा अगाडि छिटो छिटो नै भइरहेछ। हाम्रो बिहे बेलादेखि नै we were planning next year मात्रै बिहे गर्ने भनेर, तर एक वर्ष अगाडि नै एकदमै
एक वर्ष अगाडि भयो बेबी प्लान पनि मैले एक वर्षपछि मात्रै गरेँ भने, तर
अर्जेन्टली अब हामीले डिसाइड भन्नाले प्लान गरेको थिएन, तर अब पछि गएर सिचुएसनले गर्दाखेरि एक वर्ष अगाडि नै
एक वर्ष अगाडि विदिन अ मन्थ यतिकै हावा हावामा बिहे भयो।
एक महिनाभित्र हावामा ल ल त्यो बेला त बुढी भन्दैन थियो, ल बेब हाम्रो बिहे हुने भयो है भनेर मैले उसलाई फोनमा इन्फर्म गराएँ कि उसलाई थाहा पनि थिएन, ल हाम्रो त बिहे हुने भयो भनेर मैले इन्फर्म गराएको थिएँ उसलाई।
त्यसरी हाम्रो बिहेको इन्फर्म गरेँ।
अब अर्को बेबी पाउने पनि मेरो प्लान चाहिँ अब छोरी पाएको भन्दा पनि एक वर्षपछि मात्रै गर्ने भन्ने प्लान थियो मेरो। त्यो बेला त इन अ वे प्लानलै हो। त्यो बेला चाहिँ she was अलि रेडी भएकोले she was ready for the baby, म चाहिँ अब एक वर्षपछि मात्रै पाउने भन्ने मेरो सोच थियो। अब उसको चाहिँ अब भित्रैबाट चाहिँ अब इच्छा आएको भएर चाहिँ ल
इच्छा, आमा बन्ने इच्छा होइन, इच्छा भन्दा नि अब हामी बिहे ढिला गरिसकेको थियौँ नि त, we were already in 30s। अनि अब पाउनुपर्छ नि भनेर फेरि अब झन् अब सेकेन्ड चाइल्ड भन्ला, फेरि झन् टाइम जाला भनेर अब लेट भइसक्यो आएर नि हतार भयो।
त्यो पनि 1 इयर अगाडि सार्यौँ हामीले होइन। अब अहिले पनि एक्चुली भन्ने नै भयो, we couldn't decide के गर्ने भनेर। अब प्लान गऱ्यो नै भने पनि स्टिल छोरी 2 इयर्स कम्प्लिट भइसकेपछि मात्र अब we will start planning भन्ने चाहिँ कुरा थियो।
गऱ्यो भने पनि गर्ने नै फिक्स थिएन,
गऱ्यो भने चाहिँ छोरी 2 इयर्स कम्प्लिट नभएसम्म चाहिँ नगर्ने, त्यसपछि मात्र we will अब थिङ्क भन्ने कुरा भइरहेको थियो।
तर छोरी 1.5 वर्ष हुँदा।
अब 1.5 वर्षको हुँदाखेरि आमाले अर्को खबर ल्याएर दिइसक्यो आज। अब के हुन्छ कस्तो हुन्छ, we will keep you guys updated भन्नु पर्ला अब, होइन?
म त के भन्ने के नभन्ने भइरहेको।
के गर्ने अब,
त्यही त, go with the flow. मेरो रियाक्सन हेरेर मेरो बुढा अचम्म मानिहाल्न।
होइन? तिम्रो रियाक्सन त यस्तै त नि जहिले पनि।
कस्तो जहिले नि यस्तो हो।
यस्तो सानो स्वरमा बोल्यो भने चाहिँ बरु राम्रोसँग टिप्दैन होला है, त्यो बाहिरको नोइज ठुलो आउने होला।
म अब होइन प्लान गरेर if I was I am pregnant भनेर भए भए त म त नाच्थेँ नि, उफ्रिन्थेँ नि।
प्लान गरेर प्लान सक्सेसफुल भएपछि त अनि उफ्रिहाल्छ त नि। प्लानै नगरी सक्सेस गरिदिइसकेँ मैले,
टेन्सन भयो टेन्सन।
प्लानै नगरी सक्सेस गरिदिइसकेँ भने मलाई त कस्तो, म त गुवाँ जस्तो आइरहेको जस्तो फिल भइरहेछ क्या मेरो रियाक्सनहरू, हावभाव, बडी ल्याङ्ग्वेजहरू हुन्छ नि, लाइक अक्वर्ड अक्वर्ड।
हेर नि मेरो कस्तो आइरह होला।
अब तिम्रो त नेचुरलै छ नि त, मेरो रियाक्सनै अननेचुरल छ नि त।
I'm being unnatural अहिले।
Unnatural is your natural state नि त। म त अब I don't
जे पायो भन्छ, भन्न पाएन मेरो बुढा फेरि।
भन्न खोजेको like this kinds of reaction तिमीले त अब तिम्रो नेचुरली आउँछ नि त, मेरो चाहिँ अलिकति आउँदैन नि त।
So are you happy?
अब
के छ अहिले तपाईँको सिचुएसन?
अहिले
मेरो त अघि मुटु ढुक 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 भइरहेको थियो त्यहाँ चेक गर्ने बेला नै।
भन्नु नै पर्दा त खै कस्तो खालको फिल भइरहेछ यहाँ अहिले भन्न सकिरहेको छैन।
त्यही त मिक्स इमोसन्स भइरहेको कि मलाई चाहिँ है।
यस्तो
अब what about you?
अब ल this is destiny भन्ने जस्तो चाहिँ फिल भइरहेछ कि मलाई। अब सबै कुरा आफूले प्लान गरे जस्तो सोचे जस्तो त हुँदैन लाइफमा होइन। अब यो पनि प्लान गरेको त थिँदै थिएन, अब अस्तिसम्म मात्रै पनि कसरी अनप्लान चाहिँ कसरी हुन्छ कि त्यो थाहा हुँदैन भनेर भनिरहन्थ्यो मेरो वाइफले।
होइन अरूको भन्थ्यो नि हामी जहिले पनि है,
अब हाम्रो पनि अनप्लान नै भयो भनौँ अब अहिले आएर। अब let's see. अब ममा चाहिँ अब एकैचोटि फेरि इन्स्टेन्ट इमोसन आउँदैन कि मलाई, अलिकति सिङ्क इन हुनुपर्छ, अलि बिस्तारै
बेबीको त्यहाँ देख्नुपर्छ मुटु ढुक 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 होइन धड्कन, अनि त्यसपछि आउँछ गर्दा आँखाभरि आँसु एकैचोटि।
एकैचोटि त्यो इमोसन चाहिँ मेरो खै अब त्यो गुड भन्नु कि ब्याड भन्नु, नराम्रो सिचुएसनमा पनि एकैचोटि त्यो हुँदैन, राम्रो सिचुएसनमा पनि एकैचोटि एक्साइटेड हुँदैन, बिस्तारै
नराम्रो केही भयो भने रियाक्सनै हुँदैन उसको, यत्तिकै नर्मलै हुन्छ।
let's see, let's hope for the best. अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। पिस। ल सकाइदियो।
अब पिस भन्ने चिज हराइसक्यो अब।
होइन, अब प्यारेन्टहुड भनेको अलिकति एकदम गाह्रो कुरा हो नि त।
कस्तो उफ्रेर बसिरह ढाड दुखेर थाहा
गाह्रो कुरा भएकोले गर्दाखेरि अब त्यो एउटा ल फेरि हाम्रो स्ट्रगल फेज चाहिँ अब स्टार्ट हुँदैछ भन्ने एउटा डर त्यो पनि छ।
बल्ल अब अलिकति घटेछ कि जस्तो भयो कि होइन।
अब अहिले छोरी अलिकति ठुलो भएको भएर चाहिँ अलिक इजी भइरहेको थियो कम्पेरिटिभली पहिलाभन्दा।
के होइन, सानोमा बरु इजी थियो, अहिले छैन।
अब अहिले त अर्कै टाइपको डिफिकल्ट, पहिला अर्कै टाइपको डिफिकल्ट, अब अहिले 100% अटेन्सन चाहिँ अहिले नेसेसरी छैन उसलाई।
सानोमा 100% दिनु पर्थ्यो उसलाई भने अहिले 100% दिनु पर्दैन जस्तो।
अब अलिकति she can handle herself होइन, त्यही भएर
नत्र त सानोमा बरु खानिदियो, फिड गरायो राख्यो, फिड गरायो राख्यो, it was easy क्या। अहिले पो पछि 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 इनर्जी नै हुँदैन।
अझ मलाई भन्दा त अब मम्मीलाई चाहिँ गाह्रो छ भन्दा होइन। अब केटा मान्छेलाई अर्कै खालको गाह्रो छ, अब केटी मान्छेलाई अर्कै खालको गाह्रो हुन्छ। अब तर इन कम्पेरिजन चाहिँ केटी मान्छेकै डिफिकल्टी लेभल चाहिँ बेसी छ भनौँ न।
मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली,
अब एज अ फादर मलाई चाहिँ अब फ्युचरको अलिकति फाइनेन्सियल प्रेसरै हो आजकल त, अब बच्चाहरू हुर्काउन त्यो गर्नु भनेको एकदमै गाह्रो, एक्सपेन्सिभ।
मेन्टल्ली।
त्यही भएर पनि आजकल वर्ल्ड वाइडै मान्छेहरूले बच्चा पाउने नै कम गर्न थालिसक्यो भन्छ होइन, स्ट्याट्सले नै त्यही भन्छ।
अब ल कङ्ग्रेचुलेसन बुढा।
कङ्ग्रेचुलेसन्स। ल अब के गर्ने, सकाइदियो ल।
सक्यो। What if होइन, ल छोराछोरीसम्म पुगिसक्यो दिमाग बुढा।
हजुर
It's a prank!
कस्तो उल्लु के हो,
It's a prank, guys.
कस्तो काम पाएको होला है। अनि त्यो चाहिँ कहाँबाट अहिलेसम्म राखिरहेको त त्यो?
It's a prank. ल कङ्ग्रेचुलेसन्स.
यत्रो यहाँ पुरा मनको कुरा भन्न लगाएर अहिले लास्टमा आएर प्र्याङ्क रे।
भाषण दिनु।
ठिकै हो, ठिकै छ त्यो पनि प्र्याङ्क भयो। त्यो एक त्यत्रो वर्ष अगाडिदेखि अहिलेसम्म चाहिँ कहाँ राखिरहेको तिमीले?
अभियसली म सबै थोक प्रिजर्भ गरेर राख्ने मान्छेमा पर्छु
के नक्कली यस्तो मार्करले कोरेर डट पेनले कोरेर राखेको क्या दुइटातर्फ?
होइन। मसँग अर्को पनि छ होइन, पहिला यो चाहिँ मेरो फर्स्ट चाइल्डको बेलाको हो क्या। I have त्यो अर्को पनि छ मैले राखिरहेको छु।
यस्तो एक्टिङ गर्दै भनेपछि अघिदेखि ओ my God,
त्यही भएर त ल के गरेँ के गरेँ भनेर यस्तो मुख छोपेर बसिरहेको थिएँ नि म
एक्टर
होइन।
दिनुपर्ने।
यस्तो यस्तो हेरिरहेको छु, मेरो बुढाले थाहा नै पाउँदैन। यस्तो फोहोर अब अलिक पुरानो देख्छ नि त, के होला
अब के थाहा अब त्यस्तो, अब यहाँ न्युजको अगाडि के ए पुरानो नयाँ हेरेर बसिरहन्छ। अब भित्र कस्तो कलर पनि थाहा छैन, केही थाहा छैन, अब के थाहा त मलाई।
मलाई नै मुटु भारी भइरहेको थियो प्र्याङ्क भन्नु न। ल मैले फर्स्ट प्र्याङ्क गरेँ मेरो बुढालाई।
अरे अब प्र्याङ्कको रियाक्सन पनि यस्तै हो मेरो। अब I'm very bad at showing reactions होइन। अब
I'm very good at acting.
एकचोटि
ल ल गाइज, म खाना पकाउनु जानु ढिला भइसक्यो। How are you feeling?
Relief feel भइरहेछ अहिले अलिकति
ल यस्तो छैन,
होइन। अब त्यो छँदैछ, त्यो अब पछि भनेको त will accept सबै कुरा होइन, तर अब एट the moment चाहिँ I'm feeling relief. अघि न बरु के फिल गर्ने के फिल गर्ने अलिकति मिक्स भइरहेको थियो नि त।
ल देखिँदैन रहेछ।
अब अहिले चाहिँ I'm relieved.
ल it's a prank. यो चाहिँ फर्स्ट बेबीको बेलाको।
यो चाहिँ पलिसा, यो चाहिँ नो वान, नो लिसा। अब।
Thank you for watching everyone. Please do like, share and subscribe to my channel.